यो सामाजिक भत्ताको माग गरिरहनु भएको छ, खास किन सामाजिक भत्ताको आवश्यकता पर्छ तपाईँहरूलाई?
यसमा चाहिँ एक हिसाबले हेर्ने हो भने सामाजिक भत्ता हाम्रो लागि चाहिँ एकदमै आवश्यकता भएको विषय पनि हो। किनभने हामी यो देशको नागरिक पनि हौँ, हाम्रो हक पनि छ। एकतिर भने उतातिर छ भनेपछि अर्कोतिर चाहिँ हामी अहिले पहिचानविहीन पनि भएर बसिराखेको छौँ। हामीलाई सरकारले कुनै सेवा सुविधा दिएको छैन। अन्य समुदाय जस्तै हामीलाई पनि यो तेस्रोलिङ्गी समुदायलाई अथवा यौनिक अल्पसंख्यक समुदायलाई चाहिँ सामाजिक भत्ताको व्यवस्था गरे भने एकतिरबाट आफ्नो पहिचान खोज्ने व्यक्तिहरूको सङ्ख्या पनि बढेर आउँछ भनेपछि अर्कोतिर राज्यबाट पाएको सेवा सुविधा पनि हामीले ग्रहण गर्न सक्छौँ। अनि हामी पनि यसमा खुसी हुन्छौँ कि हामीलाई नेपाल सरकारले पनि हेरिराखेको छ। हामी यसमा आफै विचार पनि पुर्याउन सक्छौँ। योभन्दा अगाडि धेरै सेवा सुविधाहरू आए, योभन्दा नआउनुभन्दा अगाडि हाम्रो एउटा दलित समुदायको कुराहरू पनि लिन सक्छौँ। दलित समुदायमा कस्तो थियो भनेपछि भेदभाव, छुवाछुत अत्यन्तै त्यो कुरा त्यतिको परिस्थितिमा, तर अहिले चाहिँ त्यो कुरालाई हेर्ने हो भने टोटल्ली चेन्ज भएको छ। भित्रभित्रै पहाडी एरियामा होला कुनै कुना कप्चामा त्यस्तो घटनाहरू, तर यो सहर सहरीकरण बजारहरूमा चाहिँ हेर्ने हो भने दलित समुदायहरू एकदमै खुलेर आउनु भएको छ। किन आउनु भएको छ? यसको पछाडि त एउटा कज छ नि त। हाम्रो यो सामाजिक भत्ता हुन सक्छ अथवा नेपाल सरकारको आरक्षणहरू पनि हुन सक्छ अथवा कुनै अब जागिर सेवा सुविधाहरूमा चाहिँ उहाँहरूको पहुँच हुन सक्छ। यसले गर्दा उहाँहरू खुलेर आउनुभयो। त्यस्तै व्यवस्था हामीलाई पनि सरकारले आरक्षणको, सामाजिक सुरक्षाको व्यवस्थाहरू गर्दै भने हामी पनि त्यसमा खुलेर आउन सक्छौँ। अनि खुलेर पनि हामी पहिचान लिन सक्छौँ। म तेस्रो लिङ्गी हो, पहिचानविहीन बसेर बस्नु पर्दैन, गाउँ समाजमा पनि लुकेर बस्नुपर्ने बाध्यता हुँदैन। हामीलाई नीतिगत रूपमा हाम्रो कानुनहरू आएको भने त हामी पनि खुलेर अगाडि आएर आउन सक्छौँ। एकतिरबाट खुल्ने वातावरण पनि हुन्छ। अर्को कुरा नेपाल सरकारलाई चाहिँ यो समुदाय यति छ भनेर फिक्स त्यसको जुन तथ्याङ्क हुन्छ, तथ्याङ्क चाहिँ निकाल्नलाई पनि सजिलो हुन्छ।
डाटा पनि फिक्स।
अहिले सरकारले सोध्छ कि तेस्रो लिङ्गीहरू कति छन्, यौनिक अल्पसंख्यकहरू कति छन्, किन खुलेर आउँदैनन्, खुलेर कहाँबाट आउने, ठाउँ ठाउँमा विभेद भइराखेछ, हामीले चाहिँ कुनै पहिचान पाएको छैन, पहिचान माग्न जाँदा पनि मेडिकल रिपोर्ट देखाऊ भनेर भन्छ। त्यस्तो परिस्थितिमा हामीले चाहिँ कहाँबाट मेडिकल रिपोर्ट देखाउने? कि त मेडिकल रिपोर्ट माग्छ भने एउटा महिला त्यहाँनिर नागरिकता लिन जाँदाखेरि उसँग पनि माग्नु पर्यो, पुरुष नागरिकता लिन जाँदाखेरि पुरुषसँग पनि मेडिकल रिपोर्ट माग्नु पर्यो। अनि बल्ल हामीले चाहिँ त्यो कुरा सुनाउँदा अलिकति सभ्य र राम्रो हुन्छ। तर उतातिर चाहिँ महिला र पुरुषसँग चाहिँ कानुन के अरे मेडिकल रिपोर्ट नखोज्ने, हामी लिन जाँदाखेरि तपाईँहरूको सेक्स के हो, तपाईँले चाहिँ पहिला डाक्टरी प्रमाणित गरेर आउनुहोस् अनि बल्ल हामीले चाहिँ पहिचान दिन्छौँ। यसरी पहिचानविहीन पनि बनाइराखेको कुराहरू छ। हामीलाई अत्यन्तै दुःख लाग्छ। त्यसकारण हो हामीले चाहिँ यो सामाजिक भत्ताको कुरा अनि कानुनी उपचारहरू पनि खोज्न लागेको।
यसमा अलिकति मलाई जोड्न मन लाग्यो। अन्त सम्पूर्ण हाम्रो काजलजीले भन्नुभयो होइन, अब यो सामाजिक भत्ता चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने हामीलाई चाहिँ एउटा नेपाल सरकारले भनौँ अल्पसङ्ख्यकमा भित्र पर्छौँ हामी भनेर एउटा ऊ भइसकेको पनि छ होइन। अब अल्पसङ्ख्यकभित्र पर्ने भएको हुनाले अब विभिन्न अल्पसङ्ख्यकहरूलाई चाहिँ विभिन्न अवसर दिएको छ सरकारले, गभर्मेन्टले भने चाहिँ हामीलाई दिएको छैन। जस्तै भत्ताको कुरा आउँछ यहाँनिर, उहाँले भन्नुभयो भत्ता पनि अब जस्तै अब विभिन्न जनजातिलाई दिइरहेको छ होइन। त्यसमा पनि अब त्यो जनजातिलाई दिँदाखेरि चाहिँ उहाँहरू खुलेर आउने एउटा बाटो भयो होइन, सजिलो भयो। ल अब त्यो पहिलाको जस्तो अवस्था पनि छैन। त्यो भत्ताले गर्दाखेरि हामी सबैले बुझ्ने एउटा मौका पायौँ। उहाँलाई त ल छुटछाट हुन्छ भनेर हामीले त्यो उहाँलाई चाहिँ घृणा गर्ने बाटो पनि छैन, हामी समान भनेर हामीले पनि बुझ्यौँ। त्यसरी हामीलाई पनि त्यो भत्ताको व्यवस्था गरिदियो तेस्रो लिङ्गीहरूलाई भनेपछि समलिङ्गीहरूलाई दियो भने चाहिँ सरकारले सजिलो हुन्छ। अब गभर्मेन्टले सरकारले कति रहेछ त नेपालमा यो समलिङ्गी तेस्रो लिङ्गीको डाटा एकिन गर्नलाई पनि सजिलो भयो होइन। हामीले त्यो भत्ता पाउने बित्तिकै त हामीले अवसर पाउने बित्तिकै हामीले सबैले तेस्रो लिङ्गीको नागरिकता अन्य भनेर नागरिकता लिने थियौँ भन्ने त थियो। अब त्यो चाहिँ छैन। अब राज्यले हामीलाई चाहिँ हेपिरहेको छ, हामीले जो पाउने अवसर पाएको छैनौँ। त्यसले गर्दाखेरि पनि हाम्रो काजलजीले भने जस्तै मेरो पनि के छ त भनेपछि अब आउने दिनमा जस्तै अब हाम्रो यो समुदायबाट एउटा सर्वप्रथम त हाम्रो समुदायबाट नै यो स्थानीय लेभलको उहाँमा पनि लगेन, स्थानीय सरकारले पनि लगेन हामीलाई, यता केन्द्रीयले पनि लगेन। नलगेपछि चाहिँ हामीले के भन्नु, हामी पछाडि परेको छौँ। हाम्रो आवाजहरू सुनाएर त्यहाँसम्म पुग्ने ठाउँ छैन, कसरी लगिदिने हाम्रो कुरा त्यहाँनिर। हामीले यस्तै मिडियासँग कुरा गर्दै गर्दै हाम्रो आवाज पुगोस् सरकारसम्म र सरकारले परिवर्तन ल्याओस् र समलिङ्गी तेस्रो लिङ्गीलाई पनि यो अल्पसङ्ख्यकभित्र पर्ने समुदाय हो, यसलाई हामीले के माथि उठाउनुपर्छ, यसको पहिचान हामीले गऱ्यौँ भने चाहिँ उसले चाहिँ सजिलैसँग आफ्नो पहिचानसँग खुलेर आउँछ र भोलिको दिनमा चाहिँ नेपालमा यो समलिङ्गी तेस्रो लिङ्गीको डाटा कति रहेछ भनेर हामीलाई चाहिँ प्रश्न भन्न सकिन्छ। भोलि विश्वले पनि क्वेसन गर्न सक्ला नेपाल सरकारलाई, तपाईँको वहाँ चाहिँ यत्रो एउटा संस्था छ ब्लू डायमन्ड सोसाइटीहरू यति धेरैहरू छ, कतिजना खुलेर आएको छ त भनेर एउटा यो हामी नेपाली भएकोले नेपालीसँग विदेशीले पनि क्वेसन गर्न सक्ला नेपाल सरकारलाई, त्यतिखेर उहाँलाई पनि जवाफ दिन सजिलो हुनेछ नेपाल सरकारलाई कि नेपालमा यतिजना समलिङ्गी तेस्रोलिङ्गीहरूको सङ्ख्या छ, यतिजनाले चाहिँ यो नागरिकता लिइसक्नु भएको छ, यतिजनाले चाहिँ हामीले सुरक्षा भत्ता दिइसकेको छौँ भन्न चाहिँ सजिलो हुने थियो भन्ने चाहिँ।
यो सुरुवाती दौरान पनि हो हैन, यसको लागि चाहिँ सबै तेस्रोलिङ्गीलाई दिनुपर्छ भन्ने कुरा छैन। अहिलेसम्म चाहिँ नेपाल सरकारले के गर्नु पर्यो भनेपछि डाटा सङ्कलन गर्नु पर्यो कि अन्य भनेर कतिजनाले नागरिकता पाउनु पर्छ। एटलिस्ट हाम्रो नेपालमा हेर्ने हो भने अन्य भनेर 15-20 जनाले, एउटा कुरा मैले अब त्यो फिक्स हुन सक्छ नहुन सक्छ त्यो आफ्नो ठाउँमा छ, तर पनि 15-20 जना तेस्रोलिङ्गीले यदि पहिचान अनुसार अन्य भनेर नागरिकता लिनुभएको छ भने उहाँबाट सुरुवात गर्ने नि त 15-20 जनालाई। अनि त्यो सुरुवात अगाडि बढाएपछि त त्यो देखेर पनि हाम्रो लागि चाहिँ पैसा मात्रै ठुलो कुरा होइन, तर त्यहाँनिर कस्तो हुन्छ भनेपछि ए अन्यको लागि चाहिँ व्यवस्था गरेको छ है, नेपाल सरकारले सामाजिक भत्ता पनि दिन लागेको छ है भनेर त्यो हेऱ्यौँ भने हामी पनि किन पछाडि पर्ने भनेर त्यहाँनिर खुल्ने वातावरण चाहिँ अलिकति बेसी भएर आउन सक्छ। अनि जसले गर्दा उता डाटा सङ्कलन पनि राम्रो हुने भयो, अर्कोतिर खुल्ने वातावरण पनि राम्रो हुँदै गयो र जसले सामाजिक भत्ता पाइसक्यो भने उसले अन्य ठाउँमा त टोटल्ली उसले अधिकार पाउने कुरा पनि भइहाल्यो, नीतिगत रूपमा ऊ गएर आफ्ना मुद्दाहरू पनि उठाउन सक्ने भयो, कानुनी उपचारहरू पनि उसले पाउने भयो। नि त हामी त कानुनविहीन भइराखेको छौँ। यति हिंसा हुन्छ हामी माथि कि कुनै सोधिदिनुहोस्, बाटोघाटोमा हिँड्ने बेला छक्क हिजरा भन्ने शब्द त यो सामान्य हो हाम्रो लागि, एउटा हामीले एनी टाइम सुनिराख्ने। तर त्यो बाहेकका कुराहरू पनि विभिन्न टर्चरहरू अनि बलात्कारहरू गरिराखेका कुराहरू अनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ कानुनी उपचार माग्न जाने कहाँ अनि पुलिस प्रशासन कहाँ जाँदा पनि अब उसले चाहिँ फर्महरू यताउतामा कहिलेकाहीँ अब
जस्तो बलात्कारको कुरा गर्दा जस्तो महिला मात्रै बलात्कारमा परेको कुरा आउँछ, तर यो तपाईँहरूको समुदाय तपाईँहरू चाहिँ बलात्कारमा पऱ्यो भनेर त्यस्तो किन आउँदैन?
कस्तो छ भनेपछि यसमा चाहिँ दुईटा कारण छ। एउटा कारण हाम्रो जुन समुदाय आफू छौँ नि, हामी आफू समुदाय एउटा अफेलित समुदाय भएको हुनाले गर्दा हाम्रो यौनिकता के हो कस्तो हो भन्ने कुरा कतिपयले गाउँघरमा पनि थाहा छैन हैन, परिवारमा पनि थाहा छैन। भोलि पर्सि कानुनी उपचार माग्न जाँदाखेरि त्यहाँनिर त परिवारका कुराहरू पनि आउँछ, गाउँघरका कुराहरू पनि आउँछ। अनि जुन हाम्रो समलिङ्गी व्यवहार छ, जुन समलिङ्गी व्यवहारलाई समाजले यति चाँडै स्वीकारेको पनि छैन, त्यसले गर्दा पनि एकतिरबाट त्यो मुद्दा त्यहाँनिर नआएको, भित्रभित्रै दबाउने कुराहरू, स्वयं जो चाहिँ पीडित छ त्यसैले दबाउने कुराहरू। अर्को कुरा ऊ खुलेर आउँछ भने न्याय माग्न जाने कहाँ, कसरी जाने, कुन माध्यमबाट जाने। अब मानव अधिकार सम्बन्धी काम गर्ने थुप्रै सङ्घ संस्थाहरू छन्, महिला अधिकार सम्बन्धी काम गर्ने थुप्रै सङ्घ संस्थाहरू छन्, तर हाम्रो भनेको एउटा मात्रै BDS Bardiya भनेर हामीले चाहिँ खोलेको छौँ त्यहाँनिर, अथवा सुन्दर संसार भनेर। कतिपयको पहुँच त्यहाँसम्म नपुग्न पनि सक्छ, अथवा पहुँच पुगे पनि अब त्यहाँनिर प्रहरीको ठाउँमा जाँदाखेरि उहाँ अब प्रहरीबाट पनि नराम्रो व्यवहारहरू, थुप्रै झन्झटिलो कामहरू, यो भएन त्यो भएन, यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ, अलि सजिलो वातावरण पनि नहुने, जसले गर्दा पनि चाहिँ पीडित स्वयं आफै चाहिँ कहिलेकाहीँ झुक्नुपर्ने अथवा पछाडि पर्नुपर्ने अवस्था हुन्छ।
प्रेरणाजीलाई के लाग्छ यो खासमा किन नआएको होला?
यो बलात्कारको यसमा चाहिँ अब खास गरेर जतिखेर पनि महिलाको कुरा मात्रै आउने भएकोले अघि नै पनि हाम्रो कुराहरू भयो, हामीलाई चाहिँ डाटा ह्याकिङ नगर्ने होइन, हामीलाई चाहिँ सुनाइ नहुने हाम्रो समलिङ्गी तेस्रोलिङ्गी साथीहरूको।
हजुर।
त्यसमा चाहिँ अब तेस्रोलिङ्गीहरू त बलात्कारमा पर्यो, हाम्रो कानुनै बनेको छैन होइन। अब हाम्रो कानुन नबन्दाखेरि त हामी चाहिँ महिलाको मात्रै कानुन छ, उहाँले भन्नुभयो थुप्रै मानवाधिकार सम्बन्धी काम गर्ने संस्थाहरू छन्, हामीसँग छँदै छैन, हाम्रो एउटा ब्लु डायमन्ड सोसाइटीले मात्रै गरेर कहाँबाट हुन्छ होइन। त्यसले पनि हामी एकदमै पछाडि परेको छौँ। र यो बलात्कारको केसमा चाहिँ छन् एकदमै बलात्कार केसमा परिरहेको तेस्रोलिङ्गी साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ भन्न लाज भन्नुहुन्न। अब हामीसँग हाम्रो समान अधिकारै छैन, राज्यले दिएको छैन, अधिकार नदिएको कारणले गर्दाखेरि त्यहाँसम्म पुग्दाखेरि वकालतसम्म पुग्दाखेरि चाहिँ मेरो अब केही कुराहरू बाहिर आउन सक्छ। कुनै पनि अब त्यस्तो हाम्रो ऊ भएको छैन। अब सरकारसँग त्यति के भन्छ, सरकारले चाहिँ हामीलाई त्यति राम्रोसँग हेरेको छैन र रणनीतिक बनाएको छैन, हामीसँग त्यस्तो कुनै उहरू छैन, सरकार समक्ष गरेको छैन। भोलिको दिनमा अब त्यो पुलिस केस जानु भने त सरकार समक्ष जानु, हामी त्यहाँ जाँदाखेरि हामीलाई चाहिँ त्यहाँ नराम्रो हुन्छ, हामीलाई चाहिँ सबैले नराम्रो सोध्छ, हामीलाई चाहिँ भने चाहिँ त्यो डरले त्रासले पनि आफ्नो पीडाहरू लुकाएर बलात्कारमा परेर कति ठाउँमा बलात्कारको साथसाथै पिटाइ खाइ खाइ बलात्कारहरू भइरहेको छैन, पिटेकोहरू पनि लुकेर 10 दिनसम्म बरु कोठामा लुकेर बस्ने, यति यति गाला सुन्नेको होला, कसैको कसैको आँखा फुल्लिएको होला होइन। त्यो आफ्नो बारेमा थाहा नथाहा पाओस्, आफ्नो यौनताको बारेमा कसैले पनि नथाहा पाओस् र थाहा पाइसकेपछि कुराहरूमा पनि हामीलाई कसले के गर्छ र राज्यले पनि हामीलाई हेर्नेवाला छैन भनेर चाहिँ हामी चाहिँ अब त्यो जो तेस्रोलिङ्गी साथीहरू हुनुहुन्छ बलात्कारमा परिराख्नु, उहाँले चाहिँ आफ्नो इच्छा चाहना सबै चाहिँ लुकाएर थन्काएर राख्नुभएको छ। किन भन्नुहोस्।
हजुर हजुर। जस्तो तराईमा चाहिँ धेरै तेस्रो लिङ्गी समलिङ्गी छन्, तर उनीहरू नै खुलेर आउँदैनन् भनिन्छ, खासमा किन हो खासमा?
त्यो खासै गरी त्यो तराईको हेर्दाखेरि चाहिँ मलाई अब म 3 वर्ष भयो म कपिलवस्तु जिल्लामा काममा लागेको, त्यो तराई एरिया हो, एकदमै तराई छ र इन्डिया र उसको नेपालको सिमानाभित्र पर्छ त्यो। त्यसमा कस्तो रहेछ भने चाहिँ त्यहाँ जाँदाखेरि म पहिला त दाङमा काम गरेको, त्यहाँ जाँदाखेरि चाहिँ अलिकति त्यहाँ बाल विवाह एकदम सर्वप्रथम त त्यहाँ बाल विवाह हुनेछ। बाल विवाहमा उसले आफ्नो एउटा जस्तो मान्छेले आफू म के हुँ भन्न चिन्न नपाउँदै आफ्नो यौनताको बारेमा थाहा नहुँदै बाल विवाह भइदिँदो रहेछ। जस्तै 4 वर्ष 3 वर्षको बेलामा उसलाई चाहिँ दुलहा के अरे यता दुलहा पक्ष र दुलही पक्ष बसेर केटाकेटीलाई चाहिँ सानोमा एउटा ल तँलाई मैले छोरी दिएँ, त मेरो ज्वाइँ भइस् भनेर चाहिँ त्यसरी चाहिँ टिका टालो गरेर एउटा गहना के भन्दो रहेछ त्यसरी चाहिँ विवाह हुँदो रहेछ। त्यो विवाह भएपछि त अब उसले चाहिँ अब 15-16 वर्ष हुने बित्तिकै दुलही भित्राउनु पर्ने र 14-15 वर्षमा उसले म के हुँ भनेर म हाम्रो समुदायले म के हुँ त भनेर थाहा नपाउँदै हल्का अब त्यो 13-14 वर्षमा हल्का आफ्नो अलिकति त थाहा हुन्छ, तर यथार्थ सबै कुरा थाहा नहुँदै उसले चाहिँ बिहा गर्न बाध्यता हुन्छ। त्यसपछि बच्चा बच्ची हुने, बच्चा बच्ची भएपछि झन् अझ खुल्न पनि गाह्रो हुने होइन। आफू चाहिँ एकदम दुःखमा एकदमै उहाँ चाहिँ आफू हाम्रो समुदायको मान्छेहरू कति दुःखमा हुनुहुन्छ त्यो त्यही कपिलवस्तुले नै जनाउँछ होइन। कतिपय आउनुहुन्छ मसँग कुरा गर्नुहुन्छ, तर यस्तो रहेछ कि त्यो बाल विवाहले कारणले गर्दाखेरि चाहिँ एकदमै ठुलो दबाब आएको र उहाँले चाहिँ म के हुँ भनेर चिन्न नपाउँदै आफ्नो यौनताको बारेमा थाहा नपाउँदै विवाह बन्धनमा बाँधिएकोले चाहिँ एकदमै त्यो अप्ठ्यारोमा पर्नुभएको छ, कतिपय बलात्कारमा पर्नुभएको छ, त्यो पनि छ यहाँनिर जोडिन्छ। र उहाँले चाहिँ बलात्कार परे पनि मेरो घरको स्वास्नीले नथाहा पाओस्, म बलात्कार परेँ भने त मेरो स्वास्नीले थाहा पाउँछ, मेरो बच्चा बच्चीले थाहा पाउँछ भनेर पनि कहाँबाट के भएको चोट लागेको हुन्छ, कसैले पिट्छ होइन। अब त्यस्तो अब उहाँहरूको रोजगारी छैन, केही छैन, कतिपय त अब त्यो इन्डिया बोर्डरमा कतिपय नाचगानको कुराहरू छ, कसैले सेक्सहरू पनि गरेको होला होइन, पिटाइ खाएर पनि म त अस्ति भर्खर नाच्न गएको त्यो माथि छतबाट भरिमा लोटेँ अनि यस्तो चोट लाग्यो भन्ने कुरा लुकाउने, आफ्नो चाहिँ त्यो यथार्थ घटनाहरू त्यो जो बलात्कार भएको घटनालाई नभनेर आफ्नो फ्यामिलीसँग चाहिँ त्यस्तो लुकाउने प्रक्रिया छ। त्यो चाहिँ बाध्यता हो उहाँहरूको, हाम्रो डर पनि बाध्यता छ उहाँहरूको चाहिँ, डरले गर्दाखेरि उहाँ चाहिँ अब त्यस्तो छ।
बाध्यता अनि डर पनि भित्रभित्रै।
अर्को कुरा के छ भने त्यहाँ मुस्लिम समुदाय बढी भएकोले पनि यति टर्चर यति टर्चर। अब हाम्रै एउटा अफिसमा मेरो काम गर्ने दिदी हुनुहुन्छ, हामीले चाहिँ उहाँलाई चाहिँ त्यत्तिकै अब एउटा रमाइलो नाम थियो चम्फा भनेर उहाँ चाहिँ खुसी हुन्छ, चम्फा भन्ने दिदी भन्छु। उहाँलाई चाहिँ 20 वर्ष एउटासँग आफ्नो समलिङ्गी साथी बनाएर बस्नुभयो, उहाँ चाहिँ एउटा पार्टनर बनाएर बस्नुभयो। अनि 20 वर्षपछि उहाँले चाहिँ बिचबिचमा अब मुस्लिम समुदायको यति टर्चर भएको छ, उहाँले पिटेको अझै पनि उसको दाइले हानेको त्यो के भन्छ त्यो के हस मासु काट्ने के हुँदो रहेछ मुसलमानको, त्यो के हो मुस्लिमहरूको, त्यसले हानेको छाप अझै पनि छ। उसले मलाई देखाउँछ अफिसमा नआउँदाखेरि देखेँ मैले यस्तो कन्नाको भागमा, यता भागमा, अनि यसमा पनि काट्छु काट्छु तँलाई काटिदिन्छु, तैँले यस्तो व्यवहार गर्ने, केटा भएर केटासँग हिँड्ने डुल्ने गर्ने, तैँले के गरेको भने चाहिँ यस्तो गरेको थुप्रै ठाउँमा त्यस्तो देखिएको छ होइन। त्यो पनि उहाँले चाहिँ अब मलाई लाग्छ अब उहाँलाई चाहिँ मधेसमा चाहिँ यो बाल विवाह रोकथामको लागि एकदमै जरुरी छ र नेपाल सरकारको नीति पनि बनिसकेको छ, नीतिमा पनि आइसकेको छ। र कपिलवस्तु जिल्लामा एउटा माहुरी होम छ, माहुरी होममा म यो 12 जना च्याम्पियन्स टिम छानेको छ, त्यसमा म पनि परेको छु। त्यसमा चाहिँ हामीले के मेरो भागमा के परेको छ भने मैले बाल विवाहलाई चाहिँ रोक्नुपर्छ। बाल विवाह भएको ठाउँमा चाहिँ हामी 12 वटा चाहिँ च्याम्पियन्स टिमले गएर चाहिँ त्यो चाहिँ त्यसको बारेमा चाहिँ मैले वकालत गर्छु। किनभने चाहिँ हाम्रो समलिङ्गी तेस्रो साथीहरू चाहिँ पीडामा पर्नुभएको छ, उहाँको इच्छा चाहना नहुँदा हुँदा पनि फ्यामिलीले बिहे गरिदिएको छ, त्यसलाई चाहिँ रोकथामको लागि त्यो पार्ट चाहिँ मेरो परेको छ। र अब चाहिँ कपिलवस्तु जिल्लामा चाहिँ म यस्तो मेरो होस् भन्ने चाहन्छु कि बाल विवाह कसैले नगरोस् र बाल विवाह पीडित कोही पनि नबनोस् भनेर चाहिँ यो चाहिँ आओसको लागि म चाहिँ त्यो जिम्मा चाहिँ एउटा मैले चाहिँ बाल विवाहको मेन फोकस चाहिँ मैले गरेको छु कपिलवस्तु जिल्लामा।
तपाईँ अन्तिममा के भन्नु छ?
अन्तिममा यही बलात्कारकै घटनालाई लिएर म अलिकति कुरा भन्छु। हामीले चाहिँ उसमा चाहिँ जिल्ला प्रहरी कार्यालयमा दर्ता नगरेको होइन, दर्ता त गरिन्छ। बलात्कारकै मात्रै घटना नभनौँ कि तेस्रो लिङ्गी सम्बन्धी कुनै पनि घटनाहरू भयो भने दर्ता हामीले गर्छौँ। दर्ता गर्ने बेलामा कस्तो हुन्छ भनेपछि जस्तै अब मेरो नाम काजल हो भने मैले काजलको नाममा दर्ता गरेँ भने म महिलातिर जाने भएँ। अनि कसैको नाम अब उसको पुरुषबाट उसले दर्ता गर्ने भयो नाम भने त्यो पुरुषतिर जाने भयो, तर अन्यको कुरातिर त्यहाँतिर आउँदैन, जसले गर्दा वार्षिक समीक्षा गर्ने हुन्छ। त्यति बेला चाहिँ नेपाल प्रहरीबाट जुन समीक्षा गर्ने कुराहरू हुन्छ, यति घटना पुरुषको भयो, यति घटना महिलाको भयो, त्यहाँनिर हाम्रो घटना पनि आउँदैन। अनि त्यसरी पनि हामीले घटना हुँदा हुँदै पनि रिपोर्टिङ गर्दा गर्दै पनि कतिपय घटनाहरू नआएको त्यो पनि हुनसक्छ। त्यस्तो कुराले गर्दा पनि हाम्रो कुराहरू चाहिँ त्यहाँनिर नआएको हो।
अन्तिममा यही हो कि अरू थप केही भन्न छ?
अरू पनि सर, अब यसमा कस्तो छ भन्दाखेरि अब हामीले अब आवाज आफ्नो ठाउँमा उठाइराखेको छौँ अनि आवाज उठाउँछौँ, त्यस्तै समाजसँग अपेक्षा पनि गर्छौँ, उसले पनि हामीलाई स्वीकारोस्, राम्रो मानोस्, राज्यले पनि हामीलाई चाहिँ केही न केही कुराहरू चाहिँ व्यवस्था गरोस् भनेर हाम्रो चाहिँ सोच छ। यो कुरामा चाहिँ हामी मात्रै बोलेर हुँदैन, अन्य जनसमुदाय र स्थानीय सरकारले पनि बोल्नुपर्ने हुन्छ। त्यसकारण उहाँहरूले पनि यो कुरामा चाहिँ अलिकति ध्यान पुर्याउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो सर।
हस्, समय दिनुभयो, धन्यवाद छ तपाईँलाई।
हुन्छ, नमस्ते।
नमस्कार।